गरिबीका कारणहरू। पहिले छ पछ्यौटे कृषि। नेपालमा अधिकांश मानिसहरू कृषि व्यवसायमा लागेका हुनाले नेपालको विकासको आधारमा कृषिलाई नै लिनुपर्ने हुन्छ। तर लामो समयदेखि अधिकांश मानिसहरू कृषि व्यवसायमा लागेका भए तापनि यसको आधुनिकीकरण हुन सकिरहेको छैन। रासायनिक मलको प्रयोग, उन्नत बिजनको वितरण, सिँचाइको व्यवस्था आदि दृष्टिकोणले कृषि व्यवसाय निकै पछाडि छ। दोस्रो छ कृषि भूमिको असमान वितरण। अधिकांश मानिसहरू कृषि व्यवसायमा लागेका भए तापनि खेतीयोग्य जमिनको वितरण समान किसिमले हुन सकिरहेको छैन। अधिकांश वास्तविक कृषकहरू सानोभन्दा सानो जमिनको टुक्रामा आश्रित बनिरहेका छन्। यो अवस्था वर्तमान समयमा मात्र नभई विगत लामो समयदेखि विद्यमान छ। 2019 सालमा नेपालमा कुल परिवारमध्ये 46%ले 0.5 हेक्टर भन्दा कम जमिन थियो। यिनीहरू कुल कृषियोग्य जमिनको 10% हिस्सा मात्र ओगटेका थिए। अर्को छ बढ्दो जनसङ्ख्या। विगतदेखिको जनगणनाबाट तथ्याङ्कहरूलाई हेर्दा नेपालको जनसङ्ख्या तीव्र दरले बढिरहेको छ। जनसङ्ख्या वृद्धि अनुसार रोजगारीका अवसरहरू बढाउन सकिरहेको छैन सरकारले। कमजोर उपभोग ढाँचा। अर्को छ कमजोर उपभोग ढाँचामा अन्य विविध प्रकारका वस्तुहरूको पर्याप्त उत्पादन हुन नसक्नाले मानिसहरूको उपभोग स्तर उच्च किसिमको हुन सकिरहेको छैन। सन्तुलित तथा पर्याप्त भोजनको अभावमा मानिसको कार्यदक्षता बढ्नुको सट्टा घटिरहेको छ। कार्यदक्षताको अभावले एकातिर उत्पादन कम भइरहेको छ भने अर्कातिर स्वास्थ्योपचारमा खर्च बढाउनु परिरहेको छ। 5 नम्बर बुँदामा छ प्राकृतिक साधनको कम उपयोग। नेपालमा जल साधन, खनिज साधन प्रशस्त मात्रामा भए तापनि तिनीहरूको सही किसिमले उपयोग हुन सकिरहेको छैन। अर्को छ उद्योग धन्दाको कमजोर व्यवस्था। कृषिको क्षेत्रले मात्र नेपालको बढ्दो जनसङ्ख्यालाई पर्याप्त रोजगारी उपलब्ध गराउन सक्दैन। यसबाट सिर्जित समस्या समाधान गर्नका लागि उद्योग धन्दा, कल कारखाना आदि पर्याप्त किसिमले गरिरहनु आवश्यक छ। तर नेपालमा यस्ता क्षेत्रको पर्याप्त मात्रामा विकास हुन सकिरहेको छैन। अर्को छ प्रतिकूल सामाजिक वातावरण। देशको द्रुततर विकास तथा मानिसको जीवनस्तरमा सुधार ल्याउनका लागि स्वस्थ, चिरस्थायी, लचिलो र परिवर्तनमुखी सामाजिक वातावरणको आवश्यकता पर्दछ। तर नेपालमा त्यस किसिमको वातावरण तयार हुन सकिरहेको छैन। अर्को छ गलत विकास नीति। नेपालमा आर्थिक तथा सामाजिक विकासका लागि लामो समयदेखि प्रयत्न भइरहेको छ। तर सरकारी क्षेत्रबाट विकासका लागि गरिने प्रयत्न तराई, काठमाडौँ तथा मुख्य मुख्य सहरी क्षेत्रमुखी रहँदै आएको छ। यस्तो नीतिले गर्दा खास क्षेत्रको विकास नभई त्यहाँका मानिसको जीवनस्तर सुधार आए तापनि अधिकांश ग्रामीण जनताहरू विकास कार्यमा संलग्न छन्, तर प्रतिफल लिन सकिरहेका छैनन्। अर्को छ वैज्ञानिक शिक्षाको अभाव। गुणस्तरीय जनशक्ति उत्पादन गरी बढी आम्दानी लिनका लागि वैज्ञानिक शिक्षाको आवश्यकता पर्दछ। नेपालमा विगतका योजनादेखि नै शैक्षिक क्षेत्रको समुन्नतिका लागि प्रयत्नहरू गर्दै आएको भए तापनि वैज्ञानिक शिक्षा प्रणाली लागू हुन सकिरहेको छैन। अर्को छ न्यून आर्थिक दर। नेपालमा दुई छिमेकी मुलुकहरू भारत र चीनको आर्थिक वृद्धि दर क्रमशः 8% र 10% छ भने तर नेपालको आर्थिक वृद्धि दर सन् 1980को दशकमा 5% रहेकोमा दशौँ योजनामा अन्त्यतिर 2.5 खस्किँदै गइरहेको छ। अर्को छ बाह्य निर्भरता। आर्थिक सहयोग र प्राविधिक ज्ञानका लागि मात्र नभई राजनैतिक निर्णय र आर्थिक नीति तर्जुमाका सन्दर्भमा पनि नेपालको परनिर्भरता बढेको छ। अर्को छ निर्वाहमुखी कृषि। नेपालमा कृषि प्रधान मुलुक हो। जनसङ्ख्या ठुलो हिस्सा कृषिमा निर्भर छ, तर कृषि क्षेत्रको अर्थतन्त्रमा रहेको योगदान जम्मा 33% छ।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला।
अर्को छ आन्तरिक द्वन्द्व र राजनीतिक स्थिरता। आन्तरिक द्वन्द्व, असुरक्षा र अशान्तिले आर्थिक लगानीको ठूलो हिस्सा, शान्ति सुरक्षा खर्चन पर्ने भयो भने आर्थिक क्रियाशीलता घट्ने र उद्योगहरू बन्द हुने स्थितिमा पुग्ने अनि राजनीतिक जटिलता र नीतिगत अन्यलताले देश गरिबीमा दलदलमा फस्यो।
साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।
अर्को छ उद्योग पर्यटन व्यवसायमा कम सक्रियता। यसमा छ नेपालमा उद्योगलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा नीतिगत रूपमा स्वीकारे पनि बारम्बार हडताल, बन्द, पारिश्रमिक आन्दोलन, न्यून प्रतिस्पर्धा जस्ता कारणले उद्योग क्षेत्रले गति लिन सकिरहेको छैन। त्यसै गरी 19 सालका अनुसार हेरौँ, 1 हेक्टरभन्दा कम जमिनमा खेतीपाती गरी त्यसैमा आश्रित रहने परिवारको सङ्ख्या 75% थियो। वर्तमान समयमा पनि झन्डै त्यही अवस्था विद्यमान छ। विक्रम सम्वत 2048 को कृषि गणना अनुसार 43.1% परिवारसँग जम्मा 0.5 हेक्टरभन्दा कम जग्गा थियो। उनीहरूले कुल कृषि जमिनको 11.3% हिस्सा ओगटेका थिए। त्यस्तै गरी 69% भन्दा बढी परिवारसँग